म्याथ सिक्ने।
क्या बोला तूने?
म्याथ सिक्ने भए।
अभी मजा आएगा ना भिडू।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
म्याथ सिक्नलाई मैले टिक्रा यहाँ आएर सिक्छ त? टिक्रा मैले त्यो बहिनीको टिक्रा यहाँ म्याथ सिक्नलाई कापी कलम राखेर सिक्नु पऱ्यो क्या मैले। अनि यहाँ टिक्रा यसो भेटाएर हान भनेर चाहिँ सिकाउने। आधा पहिरो छ अहिले हेर, यो मैले नेताहरूले भुटेर दिमाग बुढीले भुट्छ, दिमाग रड भइजाउँछ। अब मैले म्याथ सिक्ने भनेर सुने अब।
कौन है ये लोग, कहाँ से आते हैं?
अनि सिक्ने सिक्ने हुन पनि मैले टिक्रा यहाँ ढ्याङ राखेको छ त्यो यो हातीको जस्तो टिक्रा यहाँ झुन्याइरहेछ, त्यो कसो ढलेन। अनि त्यहाँबाट म्याथ सिक्नु भनेर त्यसो हुन्छ, टेबल हुनु पर्यो या चाहिँ कम्प्युटर हुनु पर्यो म्याथ सिक्ने भनेर यसो गरे भए चाहिँ मान्छेले मैले पनि बुझ्छु कि टिक्रा भिरा चाहिँ ठोक्ला हो क्या भने कि सिक्नेलाई सिक्ने भन्ने ठानेको छु मैले सत्य कुरा गरेको। मैले भनेको सुन, हिसाब सिक्ने भनेर राख्नु सक्दैन, गणित पनि भयो, हिसाब सिक्ने भनेर राख्नु सक्दैन। म्याथ भनेपछि म्याथ अनि सिक्ने सिक्ने।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है।
यो मैले लाटो देशमा गाँड टन्निने भयो, कुन दिन मैले गाएको गीत पनि हिट हुन सक्छ भयो। ओढेर लिएर म्याथ सिक्ने भए बेलुका घरमा आए, अनि बेलुका घरमा किन म्याथ सिक्ने, दिउँसो सिक्नु परेन बाउ? ल भन् तिमी भन्दा टिक्रा हालेर म्याथ सिक्नु भन्ने हुन्छ? अनि हामीले के सुन्छ, टिक्रा हालेर चाहिँ म्याथ सिक्ने भनेर राखेर मैले त्यो भने। अनि यिनीहरूले यस्तो वर्ड किन सेलेक्ट गर्यो भने भाइरल हुन लागि।
कैसा लगा मेरा मजाक?
1 2 3 go. Math सिक्ने भए, म्याथ सिक्ने भए, सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु, बेलुका घरमा आए।
रहा नहीं जाता, तड़प ही ऐसी है ना।
You are naughty boy, you are hotty boy, you are dirty boy.
के हुन खोज्या यार यो? मेरो कान उल्टो सुन्यो क्या हो? पक भएन, यो गीत फेरि दोहोऱ्याएर सुन्नु पर्यो अनि बल्ल। ए म्याथ सिक्ने भए भन्ने भने रहेछ। म फेरि उल्टो मात्रै बुझिदिने कि है, त्यस्तो बेग्रो के होइन, म्याथ सिक्ने भए भनेको गणित सिक्ने भए भने रहेछ कि।
रन्डीको बात
दुर्गा प्रसाईले नि देश बनाउने त भन्छ नि जनताले।
लुट्न लुटिसकेपछि मुला
बालेन शाह पनि प्रधानमन्त्री बन्छु भन्छन्।
बनोस्, यो मैले लाटो देशमा गाँड टन्नेर त्यो हाम्रो सुदन भाइ ठिक लाग्यो मलाई अहिले।
सुदन भाइ ठिक लाग्यो?
किनभने त्यो बिचरा धेरै ठिक।
बालेन भन्दा सुदन ठिक हो,
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए।
जलाइदिएला नि महेश बस्नेत केटाहरूले फेरि।
अनि महेश भट्टको मैले बमले हानिदिन्छु नि मलाई फेरि।
भए पनि सेक्स चाहिन्छ भन्ने खालको मान्छे चाहिन्छ है।
अहिले पनि चाहिन्छ त्यो त। मा कसो अघि बिहान मात्र सेक्सको कुरा यहाँ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay.
तपाईँको घरमा बुढी छ है, बुढी हुँदा हुँदै तपाईँलाई भात नभए सेक्स चाहिन्छ, सेक्स नभए हुँदैन भनेर हिँड्ने।
I love sex, मलाई सेक्स चाहिन्छ, विदाउट सेक्स म बाँच्न सक्दिनँ। अहिले त म यो हात युज गरिरहेको छु यार।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
सेक्स ऋषि धमलाले पनि सेक्सले जन्मायो हो, मलाई पनि जन्मायो हो, प्रकाशलाई पनि जन्मायो हो, यो केपी ओलीलाई, प्रचण्ड, शेरबहादुरलाई पनि सेक्सले जन्मायो त हो नि।
त्यो त
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
सेक्स नगरिकन नहुने
सबैलाई चाहिँदो रहेछ त। न अब सेक्स
तर तपाईँ बुढो भइसक्नु भयो दाइ, अब त उमेरको मान्छेलाई चाहियो होला, हामीलाई जस्तो भने त ठिकै हुन्छ।
म त भर्खर 30को भएको त्यसमा भने यार, 30 वर्षको उमेर बुढो हुँदैन कि, त्यो जोस त आउँछ नि, आँखा त कहिले बुढो हुँदैन कि, याद गर। मान्छे बुढो होला, शरीर बुढो हुन्छ कि, दिमाग र आँखा कहिले बुढो हुँदैन है। आँखा चाहिँ साला केटी भनेपछि यही हो संसार।
हो के है?
के हो के हो के मन्त्र छ बाउ, साँच्चै भनेको गोकर्ण।
पैसा भएपछि सबै थोक हुने।
ए, त तिमी जति गल्ती गर तिमीले होइन बिहा गर्यो?
छैन छैन।
बिहा गर्दाखेरि पैसा अलि डल्लो राखेर है, ठुलो पनि डल्लो राखेर गर। बुढी बिच्क्यो भने स्वाट निकालेर ठ्याक्कै हल्लाइदिनु पर्छ, मा कसम ठन्डा भन्छ। हो कि होइन ल भन्नुहोस् त तपाईँहरूलाई। बुढी जति रिसाओस् बिट्टो लिएर सराक्क दिनुपर्छ, यस्तो खुसी हुन्छ। त्यो रिस रास त्यो सुनेको कुरो खतम।
अच्छा।
मलाई खेर लाग्छ कि कहिले काहीँ के मेरो सबभन्दा माइनस बानी भनेको साला खराब खराब बानी के, खराब बानी के मेरो मुख।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
यस्तो बुढी बुढीहरू होइन क्या, भर्खरको केटीहरूले फोन गर्ने, कहाँ छ अस्ति भर्खर हो कि होइन, कहाँ छ अरे ल मेसेन्जरमा हो कि होइन, भर्खर 20-22 वर्षको केटीले तर मैले बोलेन है।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
मनमा पिर हुन्छ कि हुँदैन भन न।
मनमा पिर त पर्ने नि भयो, बुढोहरूसँग जाने नै भयो। I don't like Mr. Balen. Fuck you, man.
धेरै बोल्ने बानी उल्टै गर्छ हानि, मल्ला ठ्यालठ्यालमा आफ्नो काम गर खुलुखुलु।
कान्छी स्वास्नी रेप केस हालेर 4 वर्ष भइसक्यो मेरो भाइ बसिरहेको। साला के बनाएको कानुन? आफ्नो 4 वर्ष भयो हाल्दै त बाबु, अब 10 वर्ष रे, 4 वर्ष गएपछि म त त्वा परेको। मेरो अर्को भान्जा छ फेरि गर्लफ्रेन्डले फसाएको, मामा आउनु भनेको, मेरो फिल्मै रोकिरहेको छ यार, 35 लाख खर्च गरेर बसेको।
के बोले भाइ? के बोले? के बोले?
सब गर्लफ्रेन्डहरूको बिहा भइसक्यो, खुसी छ एकदम। I am proud of my girlfriends के।
तपाईँले नातिहरूले पनि ए हजुरबा अब त सुध्रिनुपर्छ भन्नुहुन्न?
म मेरो नातिसँग लभ गर्न जान्छु त।
डिप्रेसन।
बुढी बिच्क्यो भने स्वाट निकालेर ठ्याक्कै हल्लाइदिनु पर्छ, मा कसम ठन्डा भन्छ। हो कि होइन ल भन्नुहोस् त तपाईँहरूलाई। बुढी जति रिसाओस् बिट्टो लिएर सराक्क दिनुपर्छ, यस्तो खुसी हुन्छ। त्यो रिस रास त्यो सुनेको कुरो खतम।
मैं तो कुछ और ही समझ रहा था।
गाली गर्नु दिदी भिनाजुले?
गरेन, उनीहरूलाई यो यस्तै हो भने थाहा छ, सबैलाई चाहिन्छ थाहा छ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
एउटा टुनालले, एउटा मोबाइलले, एउटा हाफको यति लाएर केटीहरूले टिकटकमा देखाएर झन् झन् रन्गिसक्यो। बुढो उठ्ने भइसक्यो। अझ त्यसमाथि ज्योति मगरले त त्यसै उचालिदिन्छ। म त असफल प्रेमी नै हो खालि फकिङ मात्रै छ कि मेरोमा त।
है।
लभै दिने खालि त्यो चित्त बुझाउँछ सिद्धियो कि होइन। जसले जोसँग लभ गरेमा एन्डिङ त त्यही हो नि, सेक्समा गएर सक्छ। नाटक रहेछ यार, एन्डिङ त त्यही हो नि होइन। एकजना केटीको केही नहुने 15-20 जना पछाडि लाग्छ।
बात तो सही है।
लाग्छ।
यो त 100% भयो। अब कसले कसले बाजी जित्छ आफ्नो ठाउँमा छ।
दौड़ना तो पड़ता है।
16 वर्षको उमेरमा त केही गर्नुपर्ने रिष्टपुष्ट जोसो पनि आँखा लाग्छ नि। कार्तिकमा कुकुरको पछाडि लाग्छ नि।
सही हो।
राम्रो केटी पाएपछि जो लाग्छ, कुकुर कसरी लाग्छ? हामी पनि कुकुर जस्तै हो नि। प्रायः केटीहरूको चाहिँ यो बच्चा कोरोलेपछि यो लाम्टा किन आउँछ भने
त्यो त तपाईँहरूले बिगारिदिने त हो नि।
भन्छ नि ध्वस्त पार्यो भनेर। मैले युरोपमा देखेको छु बुढीहरू आमा यस्तो दामी दामी बिहा गर्नु जस्तो लाग्ने कि।
एउटै उठाएर ल्याम जस्तो हुन्छ है, उठाएर ल्याम जस्तो हुन्छ है नेपालतिर।
हँ? सबै नाङ्गे, बुढीहरू नाङ्गे त, हामी पनि नाङ्गे थियो त।
Oh my God.
तपाईँ जिम गर्नुहुन्छ नि, म नगर्नुहोस् भन्छु तपाईँलाई।
जिम नगर्ने के गर्ने त?
किन भन्दाखेरि तपाईँले अहिले के गरे, ल म भन्छु, तपाईँले के भने बाइसेप गर्छ, यो भोल्युम बढ्छ हो, फ्रम गर्छ यहाँबाट, ट्राइसेप यहाँ बढ्छ, सोलर बढ्छ, चेस्ट बढ्छ, यो हो।
फ्याट्ट भने के गर्ने त?
तपाईँको दिमाग चाहिँ बढ्दैन नि दिमाग त। सेक्स भनेको यस्तो हो कि तपाईँको एन्डमा दुवैलाई चरम आनन्द आएपछि तपाईँ कस्तो हुनुहुन्छ इमेजिन गर्नु। त्योभन्दा ठुलो शक्तिशाली योगा, त्योभन्दा ठुलो एक्सर्साइज केही छैन। ल जान्नुपर्ने कि ल तपाईँ आफै इमेजिन गर्नु, तपाईँ जब चरममा पुगिसकेपछि हो क्या, हाम्रो आमा पनि होला, अहिले आएको हाम्रो संसार पनि होला, चरममा पुगेपछि त्यो जस्तो तपाईँलाई अनुभव लिँदाखेरि तपाईँको यहाँ नङदेखि यहाँ टुप्पी यहाँसम्म चाहिँ आनन्द रिल्याक्स भएर त्यो जस्तो मसाज त केही पनि छैन हो।
जीवनमा मान्छेको लागि आवश्यक हो।